सुनाउन त मलाई पनि मन लागेको थियो मेरो जिन्दगीको कहानी। नआत्याउ न भाइ, आइहाल्छ नि रातपछि फेरि बिहानी। सुनाउन त मलाई पनि मन लागेको थियो मेरो जिन्दगीको कहानी, तर नआत्याउ न भाइ, आइहाल्छ नि रातपछि फेरि बिहानी। बस्नुपर्छ त्यो चोटै चोट भएको मनलाई बाँधी अनि कसी, बस्नुपर्छ भाइ त्यो चोटै चोट भएको मनलाई बाँधी अनि कसी। तिमीलाई खाऊ बाबु भन्दै खुवाएर आमा आफै बसेकी थिइन् भोकै। खै म त एउटा भुइँको धुलो जस्तै हुँ, के सम्झाउनु छ र मैले तिमीलाई, म त एउटा भुइँको धुलो जस्तै हो। न तिम्रो पीडा वेदनाहरू मैले लिन सक्छु, न मेरा खुसीहरू तिमीलाई बाँड्न सक्छु। म आफैले बिर्सेँ मेरो लागि गर्नुभएका ती बाबाले त्याग र तपस्याहरू। म आफैले बिर्सेँ मेरो लागि खाली पेट बसेर मलाई पेट भर्नुभएका ती आमाका तपस्याहरू। मलाई पनि कहाँ रहर थियो र भाइ, त्यो बाबाले बनाएको झुपडी अनि आमाको काख छोडेर यो चिन्दै नचिनेको बिरानो ठाउँमा आउन। थाहा छ भाइ तिमीलाई मैले सानोमा हात समाउँदै भन्थेँ। थाहा छ भाइ तिमीलाई मैले सानोमा हात समाउँदै भन्थेँ, हेर न भाइ त्यो आकाशमा उड्ने,
लाने भए लगिहाल्नु,
हेर न भाइ त्यो आकाशमा उड्ने जहाज कस्तो राम्रो। अचम्म लाग्थ्यो त्यो आकाशमा उड्ने जहाज देख्दाखेरि भाइ,
लाने भए लगिहाल्नु, भने
कस्ता होलान् यसमा चढ्ने मान्छे जस्तो लाग्थ्यो। जब आमाका ती हातले राता टिका निधारमा रङ्गिए अनि हरियो पासपोर्ट यो हातमा, अनि त्यही थत्रै झोला यो काँधमा बोकेर बिदाईका हात हल्लाउँदै आँखाभरि गहभरि आँसु झारेर आज त्यही आकाशमा उडेको जहाजमा उडेर आएको छु भाइ।
लाग्छ।
बल्ल थाहा पाएँ त्यो आकाशमा उड्ने जहाज त परिवारहरूलाई जुटाउने होइन छुटाउने पो रहेछ।
त्यसो गरेर
साँच्चै के भनौँ यसलाई, अपराधी भनौँ कि या धर्माती भनौँ भाइ, गुनासो नगर। एउटा बोटको फुल ओइलायो भन्दैमा किन मन दुखाउँछौ? यो वर्ष ओइलाए पनि अर्को वर्ष फेरि फक्रेर फुल्न सक्छन्।
साह्रो बोल्यो भने
त्यही मनलाई घरिघरि एउटै कुनातिर लगेर नठेस न, त्यही मनलाई फेरि फेरि एउटै कुनातिर लगेर नठेस न।
ल्याइहाल्नु, तर गइहाल्नु।
मन नलागी नलागी भए पनि हाँस बोल, बिर्सिन सक्छ नि।
विश्वासको कुरा हो है। जहाँ विश्वास छैन त्यहाँ म तिमीलाई जब म तिमीलाई संसारको कुरा भन्छ नि, त्यस्तै
तिम्रा लागि भनेर बाबाले आफ्नो खुसी रहर त्यागेको देखेनौ। तिम्रा लागि भनेर तिम्रा बाबाले खुसी रहर त्यागेको देखेनौ। हिजो भेट भएको मान्छेको माया त्यति धेरै लाग्यो। तिम्रो लागि भनेर बाबाले खुसी रहरहरू त्यागेको देखेनौ। त्यो हिजो भेट भएको मान्छेको माया त्यति धेरै लाग्यो।
म भोलि मोबाइलसित कुरा गर्छु कि र मोबाइल कुरा गर्दै तिम्रो
नयाँ छौन्जेली मात्रै हो भाइ, नयाँ छौन्जेली मात्रै हो, सियाले सिलाइ पनि अडिने, मक्किएपछि त चुटिन्छ त्यो धागो। नयाँ छौन्जेली मात्रै हो भाइ, सियाले सिलाइ पनि अडिने त्यो फाटेको।
मक्केपछि त चुडिन्छ त्यो धागो। बाबाले गरेको तपस्या त्याग तिमीलाई केही लागेन, तर हिजो भेटेको मान्छेको माया त्यति लाग्यो।
अनि दाइजीको
तिमी त्यही बाटो हिँड्नु, तिमी त्यही बाटो हिँड्नु। कति मलामी भेटेलान्, कति जन्ती भेटेलान् भाइ। तिमी त्यही बाबाले देखाएको बाटो हिँड्नु। कतै मलामी भेटेलान्, कतै जन्ती भेटेलान्,
उता
कतै शिक्षक भेटेलान्, कतै पागल भेटेलान् भाइ।
आज त गएको हो नि माथि।
जब तिम्रो मन भारी हुन्छ तिमीसँग कोही हुँदैन भाइ। जब तिम्रो मन भारी हुन्छ तिमीसँग कोही हुँदैन। जब तिम्रो खोल्टी भारी हुन्छ, जब तिम्रो मन भारी हुन्छ भाइ तिमीसित कोही हुँदैन।
गएको दुईजना उता।
जब तिम्रो खोल्टी भारी हुन्छ तिम्रा आफ्ना आफन्त सबै नाता गोता भएर जोडिन आउँछन्। यहाँ बलेको आगो देख्दा सबै वरिपरि घेरा लागेर ताप्ने हुन्छन्। निभेको आगो देखेपछि त्यही मुढालाई पनि लात्ती हान्दै हिँड्छन् नि भाइ। तिमीलाई थाहा छ त, पराईको मेलामा खाना दिएको खाजा त्यो मकै पटुकामा लुकाएर आमाले ल्याएर खाना दिएको तिमीलाई थाहा छ त भाइ। तिमी बिरामी हुँदाखेरि बाबाले साउको मेला, तिमी बिरामी हुँदाखेरि साउको मेला गरेर बाबाले तिमीलाई हस्पिटल पुर्याएको। पढेका छौ, लेखेका छौ, बुझेका छौ। म त तिम्री दिदी हुँ। अब त पाहुना मात्रै हो तिम्रो घरमा। त्यही पनि झर्केर रिसाएर बोल्न थाल्यौ भने त्यही दैलोसम्म पनि आउन सक्दिन। दुई मिठो वचन मिठो बोल्यौ भने दुई छाक भात खान सकौँला भाइ। चाहिँदैन केही पनि। तिम्रो भरोसा आशा गरेर बसेका ती लौरो टेक्दै भित्र बाहिर गरेका सहारा दिनु है भाइ। बुढेसकालको सहारा बनिदिनु। सक्छौ भने मेरो दुःख सुखमा खम्बा बनिदिनु। असल साथीभाइको एउटा राम्रो मित्र बनिदिनु। खुल्ला आकाश बनिदिनु। जुन नरोज भाइ तिमीले, आकाशको तारामा पनि तिमी रमाउन सक्छौ। जुन रोज्नु पर्दैन तिमीले, ती आकाशको ताराको उज्यालोसम्म पनि रमाउन सक्छौ। अर्काको आशामा बस्नु हुँदैन भाइ। तिमी महान छौ, आफै दुई चार पैसा कमाउन सक्छौ।
त्यो भाम खानु जानु भनेको।
दुश्मनसँग अगाडि भन्दा पनि पहिला लुकेर च्याउनु। दुश्मनसँग अगाडि भन्दा पनि पहिला लुकेर च्याउनु।
कहाँ खानुहुन्छ यो?
तिमीलाई पढाउँदा पढाउँदा ती बाबाका हत्केलामा लागेका ठेलाहरूको औषधि किनेर ल्याउनु। तिमीलाई पढाउँदा बढाउँदा बाबाको हत्केलामा उठेका ती ठेलाहरू,
किन नपकाउनु अरू खाएको छैन भन्दै हुन्छ।
त्यही ठेलाहरूको औषधि किनेर ल्याउनु मेरो भाइ।
किन
त्यही बाबाको हत्केलाको ठेलाको औषधि किनेर ल्याउनु। ल यति नै ल।
त्यसो भए नेपाल।